रातको 6:30, त्यस्तै बेलुका 6:30, 7 बजे पुग्यो। तर फर्किँदाखेरि चाहिँ मलाई चाहिँ ठक्क हिलेरी स्टेपनिर चाहिँ मेरो आँखै देखेन। अनि मेरो भन्छ थियो, मेरो भन्चलाई चाहिँ ल मेरो आँखा देखेन है, मेरो आँखा त अब अघि मेरो ग्लास त सानो ग्लास त थियो, तर हावाले हानेपछि मेरो आँखा हिउँले खायो, किनभने चाहिँ हावामा चाहिँ ठुलो गोगल नै चाहिन्छ, मेरो गोगल लगेपछि होइन। अनि त्यहाँबाट मेरो भन्चले भन्यो, म ल मेरो आँखा देखेन, मेरो आँखै देखेन भन्यो। अनि मेरो भन्चहरू चाहिँ अब अलिकति डरायो। तर मैले भन्यो, तर मलाई चाहिँ तिमीहरू एकजना अगाडि हिँड, एकजना पछाडि बस, एकजनाले चाहिँ मलाई चाहिँ डोरीमा क्लिप लगाइदेऊ र मलाई चाहिँ अब अगाडि गयो जानेले चाहिँ यहाँ चाहिँ यस्तो स्टेप पुग्यो भने म स्टेप सबै थाहा छ, म याद लिएर आउँछु भनेर चाहिँ मैले हिलेरी स्टेप पार गरेर मैले चाहिँ साउथ समिट आयो। साउथ समिटमा आएपछि मलाई फेरि त्यहाँ चाहिँ राति भयो होइन, राति टर्च बालिरहेको थियो। अनि ठ्याक्क मैले भगवान्लाई प्रार्थना पनि गरेको थिएँ म आफै मनमा नै होइन। अनि ठ्याक्क मलाई चाहिँ त्यहाँ पुगेपछि त्यो बेला हाम्रो रोपको कलर चाहिँ रातो थियो क्या, हामीले नै टाँगेको उँभो जाँदा होइन। ठ्याक्क हामी अब डाउन गर्दाखेरि, रिभलिङ गर्दाखेरि चाहिँ मैले चाहिँ रातो पिलिपिली पिलिपिली कलर चाहिँ देखेँ क्या। अनि मैले मेरो भन्चलाई मैले अलिअलि अलिअलि यो रोपको कलर चाहिँ देख्यो। अब मलाई चाहिँ तिमीहरू एकजनाले चाहिँ माथिबाट बिले गर भनेर, एउटा बिले गर्नुहुन्छ क्या, म झ्याप्पै लड्यो भने रोक्ने। अनि एकजना अगाडि गएर यस्तो स्टेप छ, यस्तो स्टेप छ भनेर चाहिँ म चाहिँ त्यसरी आयो। अनि आउँदाखेरि चाहिँ लगभग रातको 9, 9:30तिर चाहिँ हामी क्याम्प 4मा पुगेको थियो।